म रोशन सुबेदी, म झापाबाट। एकदमै नेकपा एमालेको यो एउटा सबैभन्दा ठुलो चाड हो र पछिल्लो अवस्थामा नेकपा एमालेमाथि चाहिँ चौतर्फी आक्रमण भइरहँदा पनि नेकपा एमालेको यो जनलहर, यो उत्साह र नेकपा एमालेले नै यो देशलाई समृद्ध बनाउँछ भन्ने एउटा सपना जुन बोकेको छ त्यो सपना साकार गर्छ भन्ने पनि यो उपस्थितिले, यो भिडले देखाउँछ र अवश्य पनि आउने नेकपा एमालेको महाधिवेशनले सही नेतृत्व छान्नेछ र त्यो नेतृत्वले पुनः नेपालको नेतृत्व गर्न सक्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। उत्साहको हिसाबमा नेकपा एमालेका कार्यकर्ताहरूमा त्यो उत्साह आज पनि घटेको छैन। हाम्रो दशौँ महाधिवेशन चितवनमा भएको महाधिवेशनको उत्साह पनि यही किसिमको थियो र यो उत्साह पनि आजको 11औँमा पनि त्यही छ र यो उत्साहले अवश्य पनि पुनः यो नेपाललाई हाँक्नुपर्छ, चाहिँ नेकपालाई नै हाँक्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने, टुटफुट बनाउने होइन, एक ढिक्का बनाएर अगाडि बढाउन सक्ने र पार्टीलाई मात्रै होइन सिङ्गो देशलाई नै हाँक्न सक्ने, एउटा सबैलाई मिलाउन सक्ने नेतृत्वको आवश्यकता छ र त्यो नेतृत्व हामी प्रतिनिधिहरूले चुन्नेछौँ। धन्यवाद।